दमकलले पानी फाले जस्तो यार, ठ्याट्। ओहो यार, मैले यो के देख्न पर्यो, पुरा दमकलले पानी फाले जस्तो।
यसरी लड्यो अब के गर्नु त नि, थाहा थियो कि लड्छ भनेर।
एभ्रिवान, फेरि पनि एकपटक welcome back my YouTube channel. अलिअलि नक्कली हुनु पऱ्यो नि त है, बुढेसकाल लागिसक्यो अब, तै पनि नक्कली हुन छोडे होइन। ल के भन्न लागिरहेको थिएँ बिर्सिरहेको भने, धेरै हल्लाखल्ला नगरौँ। म चाहिँ अहिले सालको पात टिप्न जान लागेको टपोरी बनाउनको लागि है। त्यही हो, आज खासै त्यो विशेष सिशेष केही छैन, टाइम पास त हुन्छ मलाई होइन, टाइम पास हुन्छ अनि मेरो लागि एउटा भिडियो हुन्छ अनि तपाईँहरूको लागि टाइम पास गर्ने बाटो हुन्छ। त्यही भएर मैले भिडियो बनाउन लागेको स्पेसल हजुरहरूको लागि है त। ल मेरो भान्जा जाने हो, भान्जालाई भनेर भान्जालाई लिएर जान्छु म, किनभने एक्लै त क्यामेरा होल्ड गर्न झ्याउँछ मलाई है। मसँग गोप्रो नभएको कारणले मैले राम्रोसँग त्यो सबै थोकहरू उ गर्न पाएको छैन। सिधै 500 के पुग्यो भने, ए 500 के अरे सरी, मेरो टार्गेट भनेको दसैँभरिमा 500 पुग्यो भने दसैँमा भ्लग चाहिँ मेरो गोप्रोबाट आउनेछ भन्ने मेरो ठुलो सपना छ क्या है। Let's see के हुन्छ। ल एकैचोटि बादमा भेट्नुपर्छ है। ल मैले चाहिँ भान्जालाई लिइसकेँ है, भान्जालाई उठाइसकेको छु। ल स्वागत छ भ्लगमा। हेलो। ल ल अब चाहिँ हामी अब बाटोमा देखाउने छ सिधै तपाईँहरूलाई, राम्रोसँग भिडियो हेर्दैन होला है, हामीले के के गर्ने छ आजको क्रियाकलापहरू, आजको एक्टिभिटीहरू है।
धन्यवाद, धन्यवाद। हामी अहिले पूर्ण खेलमा फर्किँदै सालको पात टिप्न डाँडातिर चढ्दै म र मामा। फाइनल्ली गाइज, केटाहरूले बिच बाटोमा भेट्दै हामी साथीहरू अहिले हामी पूर्णमा अध्ययन गर्ने मामाको भान्जा। ल गाइजहरू, हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है। यहाँबाट उत्कृष्ट नजारा नै कडा देखिन्छ फेरि। यस विषयमा केही भन्न चाहनुहुन्छ?
ए पङ्खा चल त,
यस विषयमा केही भन्न चाहनुहुन्छ?
जे होस् खुसी लाग्यो, राम्रोसँग आइयो भनौँ, बर्बर बाँच्यो है, अरू त के हुन्छ। ल फाइनल हामी यो सालको पात टिप्ने ठाउँमा आइसकेको छौँ है।
यो मेरो रानी भान्जा यता है। बाँकी उता तलदेखि माथि रोडको भ्लग उसले नै गरेको थियो, उसले नै गरेको, उसले होल्ड गरेको फोन। ल अब चाहिँ हामी पात सात टिप्ने कार्यक्रम सुरु गर्छ है। यो चाहिँ गुवा कता हामी चाहिँ पात टिप्न सुरु गर्छ है, सुरु गर्छौँ। भान्जामा भान्जाले टिपिसकेको छ। हिउँ त ल मैले छोप्छु, तिमीले टिप। त्यही हो, मैले छोप्ने उसले टिप्ने कार्यक्रम हुन्छ। भुवा नपरेको नपरेको टिप है। हुन त तिम्रो फेरि अब भान्जाले एक्सपर्ट छ है भङ पार्नलाई। सालको पात होइन, सालको पात त्यस्तो नसोचौँ।
अत्यन्तै सोझो।
अत्यन्तै सोझो हो भान्जा, भन्नाले मिल्दैन फेरि। बाङ्गे बाङ्गे टाइप पनि छ। भ्लगमा आउँछ है भान्जा सबै, नो कटिङ फेरि। चिल्लो न चिल्लो देखा त के आज नुहासी नै बा खतरा ह्यान्डसम देखा त। त्यही टिपिन्छ हामीले आज, धेरै होइन। त्यो यहाँ छ एउटा राम्रो, त्यो बवाल छ। यो पनि यता पनि राम्रो छ, त्यो पनि। ल भएछ त जाऊँ तलतिर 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 लाग। फेरि भान्जालाई म त टिपाएको भला, मैले नि टिप्ने छ है।
तोपर खाएकोले।
गरा चाहिँ के तोपर अनि छेल्या बत्ती साट्टी खाके।
हन्टिङमा क्या हामी
पात हन्टिङ। लावा त जिला बर्बादले बिरीले।
नबिग्ने।
ओके। जाब लावा र यहाँ नि यहाँ ठुलो यो त राम्रो रहेछ, टिपौँ न सोल्टी। ल बब्बाल सानो तिनो नि चाहिरहेको हुन्छ हामीलाई, सानो तिनो नि चाहिन्छ है, सानो सानो पात नि चाहिन्छ हामीलाई बाती बत्तीको उगा बनाउनलाई है, घर बनाउनलाई। अब कता कता खोज्दै हिँडौँ, राम्रो राम्रो टिप्न पर्ने हुन्छ है, सकेसम्म नराम्रो नटिपौँ। यता यता चाहिँ के हो? ड्याम! दमकलले पानी फाले जस्तो हो यार, ठ्याट्। ओहो यार मैले यो के देख्न पर्यो, पुरा दमकलले पानी फाले जस्तो। आले चाहिँ खाएको मात्र धुमन। भङ्नामा खाएको त कुला आजकल नि थाले हिजो भङमा खाल्थेँ म, भङमा खाएको दुब्की आजकल गाह्रोले नि। यो मैले यो टिपेँ यहाँ एउटा राम्रो देखेँ। मैले दिया त भङमा खाएको दुब्की साह्रै गाह्रो छ नि आजकल। धुमा धुमा छली छली म काकाले क्या। ल म चाहिँ यो राखौँ है एक ठाउँमा, यो पात एक ठाउँमा राखेर टिप्न पर्ने हुन्छ है। एक ठाउँमा राखौँ पात अनि टिपेर हिँडौँ। यो ठाउँ देख्न सक्नुहुन्छ है, यो ठाउँमा चाहिँ मैले टिकटक बनाएको थिएँ मैले र रोहितले। म त्यो उनी हाल्छु है, मलाई याद आयो क्या, त्यो भिडियो नि राख्ने छु यो टिक। तिमीले मैले कहाँ ल्याएको थिएँ नि यो बाटोमा त।
हजुरले
म त त्यो बाइक एकचोटि एक दुईचोटि हिँडेँ क्या होइन, नै भने त एकचोटि त्यो पनि ट्र्याक्टरमा, त्यसपछि त म बाइकमा को बाइकमा नन। यो साल जाने मिल्यो भने त्यो पोहोर गइएन। त्यो हिँडेर रमाइलो बजारमा, मङ्सिर पूर्णे बजारमा चाहिँ। तैपनि अब कति हिँडौँ खै, बाटो हरिप छ त्यही भएर नि। ठुल्ठुलो त रहेछ छनलाई।
मुगान पकाएर दुब्ला होला दे। यसरी लड्यो अब के गर्नु पनि थाहा थियो कि लड्छ भनेर।
यसरी राम्रोसँग
हरि चुलो
देखा त।
गयो हुन्छ।
यसरी लड्यो म गर्न लाग्छ के हो होइन।
ठ्याक्कै लड्ला लड्ला भयो थियो, झन्डै लडेको।
ऊ आफै लडेर यसरी लडेँ म। ऊ ए भगवान्।
के गर्नु
भान्जा त्यहाँ राम्रो रहेछ। यहाँ चाहिँ यो बोटमा चाहिँ राम्रो छ है, दुई तिनवटा राम्रो।
फुलले दिँदैन।
बिस्तारै। आयो हँसा, म चाहिँ जान्न त्यो बाटो। ऊ भर्खर चिप्लेती खेल्यो आयो नि त, त्यही भएर म जान्न त्यो। आयो।
मोबाइलले त्यो शीतल हुँदा नि पसिना निस्किन्छ, के भएको
त्यो खोजामा क्याप्चर गरेँ।
च्याउ पम राजा ल्याउँछ। यो कमिला खाना नि मिल्छ गाइज, यो बेउटा भन्छ मगर भाषामा। यसको घरै रहेछ। खै त्यो त थाहा भएन। कमिलाको नाम थाहा छ भने कमेन्टमा यसो मेन्सन हानिदिनु है गाइजहरू। र हरियो लड्यो नि लड्ला लड्ला भनेर झन् मिलाइ मिलाइ आएको त क्या चिप्लिरह भने।
तर लामखुट्टेले धेरै टोकेछ भन्छ।
त्यहाँहरू मैले फुल लगाएको।
माइजूले त भनिरहेको थियो पाइन्ट लाएर जानु भनेर, मानेन। ए लामो लामो लाएर जानु, माथि माथि लाएर लामो।
गाई छ मामालाई ड्याङ्ग लाउने
ए नभन्नु
होला फेरि। यो दलदलेको नजारा है मुन्डेबाट, कुमसोतको डाँडाबाट। मोबाइलमा खासै नराम्रो देखा रहेछ।
राम्रो नदेखे तापनि हाम्रो दलदले
हरियो राम्रो विकसित चिल्लो बाटो छ अहिले त झन्। हुँ छान्ने होला त आज।
नौकुने म बनाउँछु। ल फाइनली हामीले यति टिपिसकेको छौँ भन्छ मैले है। यो चाहिँ नौकुनी टोपरीको लागि टोपारी के भन्छ होइन, नौकुनी पुग्ला नपुग्ला अलि राम्रो राम्रो छातेर जाऊँ होइन, सायद नपुग्न नि सक्छ। नपुगेर फर्किनु भन्न त पख्न पख, यो त दुईवटा हालौँ, फर्किनु नपरोस् कि नराम्रो हुन्छ फेरि होइन। अलिकति उ गरौँ, अलिकति बाटोमा जुन जुन राम्रो भेटाउँछ त्यो टिप्दै हिँडेर है। त्यसपछि दियाचित कलाकार नि थप्दिनँ।
केटी छैन गालामा त।
बम्फे लामखुट्टेले गालामा नि छोडेन भने बिजोग भयो लामखुट्टेले, हेर्नु न गालामा नि छोडेन।
भात खाएर हिँड्नुभएको हजुर? खाएन, मासु खाँदा खाँदा हगा काट्दै पोल्दै खाँदै कहिले पकाएको। ए ऊ त्यहाँबाट कासी ल्याउ कराछ। उसागा अनि भेट्ने नु भेट्ने सधैँभरिको।
यति टिपी भयो हामीलाई, अब बाँध्ने कार्यक्रम सुरु गरौँ न त। मैले ल यसलाई चाहिँ हामी झोलामा हाल्नेछौँ है। हामीले टिपिसक्यो, मैले भन्दा त भान्साले धेरै टिपिसक्यो। अब झोला सोलोमा हाल्ने, अब माथि अलिकति राखेछ त्यो लिने अनि भाग्ने। बिजोग बनाएर लामखुट्टेले तोकेर, हे भगवान्। ल झोला सोलोमा हालौँ, मैले बोक्छु त्यसपछि गइदिने है। 5-7 टिपी भ्याएँ। यो त अलि यो त ठुलो भयो हुन्छ है, यो त ठुलो टोपारी अनि अरूमा के के चिज हाल्नुपर्ने हुन्छ त्यसभित्र। ल त्यही हो, म नयाँ नौलो मान्छे यो त भन्छ उयो त्यो ऊ बनाउनुहुन्छ नयाँ नौलो मान्छे। अनि कोही नयाँ मलाई चिन्ने नचिन्ने इष्ट मित्र दायाँ बायाँ छरछिमेकको मान्छेले यदि मेरो भिडियो देख्नुहुन्छ भने, मतलब युट्युबमा यसो झलाक झुलुक्क देख्नुभयो भने मेरो भिडियोलाई भिजिट गरिदिनु होला है। अहिले चाहिँ म एन्ड गर्छु भिडियोलाई। Thank you for watching.